नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। सभ्य र शिष्ट समाजको परिकल्पना आजको प्रमुख आवश्यकता हो। सभ्यता र शिष्टता हराउँदै गएको चर्चा र गुनासो स्वाभाविक छ, तर किन नेपाली समाज सभ्य र सुसंस्कृत बन्न सकेन? प्रश्नहरू छरिएका छन्। समाज निश्चित दायरा, घेरा र सीमामा रहनुपर्छ। समाजमा सदियौंदेखि रहेका आफ्नै थिति र संस्कार छन्, तर यस्ता विषय किन ओझेलमा पर्दै गए? यसका पछाडि के कारण छ? सामाजिक मूल्य मान्यतामाथि प्रहार किन हुन थाल्यो? यो गम्भीर विषय हो। हाम्रा मूल्य मान्यतामाथि छेडखानी हाम्रो मौलिकतामाथिको षड्यन्त्र हो, तर मौलिकता समाजले गुमाउँदै गएको छ। यसका विभिन्न कारणमा राजनीति पनि केन्द्रमा छ। दलका शीर्ष नेताहरू अब कार्यकारी प्रमुखले नै तथा नाम गर्दा समाज विभक्त मात्रै बनेको छैन, अराजकताको बीजारोपण समेत भइरहेको छ। प्रधानमन्त्री केपी ओलीले सार्वजनिक मञ्चमा राजनीतिक स्वार्थ पूरा गर्न प्रचण्डमाथि लगाएको आरोप होस् वा प्रचण्डले ओलीमाथि लगाएका आरोप नै किन नहुन्, सत्तामा मिल्दासम्म ठिक हुने, तर सत्ता सहकार्य टुट्दा कसरी यस्तो हुन सक्छ? यदि उनीहरूले लिएका जिकिर सही छन् भने किन बारम्बार सहकार्य भइरहन्छ? यस्ता जिज्ञासाले नै अराजकता फैलाउने र मौलिकतामाथि खलल पुर्याउने काम भएको कुरा लुकेको छैन भन्न कठिन छैन। राजनीतिज्ञ इमान्दार बनेनन् भने समाज इमान्दार बन्दैन। राजनीति आदर्शमा चलेन भने समाज पनि आदर्शमा चल्न सक्दैन। सामाजिक सुव्यवस्था कायम गर्न सबैले सचेततापूर्वक कदम चालौँ। राजनीतिक दलका शीर्ष नेतादेखि राष्ट्रको जिम्मेवारी सम्हालेकाहरूले प्रमाण बिनाका झुट्टा कुरा गरेर स्वार्थ पूरा गर्न अराजकता र विग्रहको खेती नगरौँ। समाज सप्रिएन भने मुलुक सप्रिन सक्दैन, नागरिक समृद्ध बन्न सक्दैनन्।
अब न्युज 8 का हेडलाइन्स। प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डबीच जोहारी। ओली विरुद्ध प्रचण्डको निरन्तर लालछना, ओलीले गरे सशक्त प्रतिवाद। प्रचण्डले एमाले विरुद्ध भ्रम फैलाउने गिरोहको नेतृत्व गरेको ओलीको आरोप।
गर्ने यो सबै काम माओवादीको नेतृत्वमा भयो।
स्थानीय तहको उपचुनावपछि विपक्षी दलहरू पार्टीको आन्तरिक समीक्षामा। खबरदारी सभा र पालिका सम्मेलन एकसाथ अघि बढाउने माओवादीको तयारी। 84को निर्वाचन उपयोग गर्दै विप्लव। रासोपा सभापति लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता गर्ने प्रहरीको तयारी। म्याद थपका लागि अदालत लैजाँदा सूर्य थापामाथि रविको आक्रोश। महाधिवेशन उद्घाटनको 6 महिनापछि नयाँ नेतृत्वका लागि पत्रकार महासंघको मतदान सम्पन्न। महासंघमा दलीय छाया कायमै, फेरि ठूला संगठनको कब्जामा पर्ने निश्चित।
जिम्मेवारीमा आइसकेपछि व्यावसायिक हकहित मुद्दाको पक्षमा पैरवी गर्ने संस्था बनाउन सक्नुहोस् भन्ने मेरो शुभकामना।
श्रमजीवीको मुद्दा ओझेलमा। र नेपालमा वायु प्रदूषणका कारण वर्षेनी 42,000 भन्दा बढीको मृत्यु। मानवीय क्रियाकलापका कारण काठमाडौँको वायुको स्तर खस्किँदै काठमाडौँमा प्लास्टिक जन्य फोहोर जलाउन निषेध। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमाले विरुद्ध भ्रम फैलाउने गिरोहको नेतृत्व गरेको आरोप लगाएका छन्। प्रचण्डले ओली विरुद्ध निरन्तर लालछना लगाइराख्दा ओलीले पनि सशक्त प्रतिवाद गरेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भ्रमको खेती गरिरहेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले माओवादी देशमा आएसँगै जाली, फटाहा, बेइमानी सुरु भएको र मान्छेहरूलाई दुःख दिने कुप्रचार गर्ने काम सुरु गरेको भन्दै गम्भीर आरोप लगाएका हुन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले नराम्रा कामहरूको नेतृत्व नै माओवादी केन्द्रका अध्यक्ष दाहालले गर्ने गरेको सम्म भन्न भ्याए। कम्बोडियाको टेलिकममा लगानी भएको भन्दै विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले लगाएको आरोप पनि प्रचण्डको इसारामै भएको आरोप समेत एमाले लगाइरहेको छ। सत्ता गुमेपछि माओवादी अध्यक्ष प्रचण्ड बढी नै बेचैन बनेको भन्दै एमाले र आफू विरुद्ध बढी भ्रम पैदा गर्नमा सक्रिय रहेको समेत प्रधानमन्त्री ओलीको जिकिर छ।
यो माओवादी जुन दिन पलायो देशमा त्यहाँबाट जाली फटा झुट बेइमान, अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ।
प्रधानमन्त्री ओलीले यसरी सार्वजनिक रूपमै आरोप लगाउनु 2 दिन अघि मात्रै पनि एमाले केन्द्रीय सचिवालय बैठकमा यस विषयमा छलफल भएको थियो। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सत्ताबाट हटिसकेपछि गलत सूचना फैलाउने सामाजिक सञ्जालका गिरोहसँग नजिक हुन थालेको र पार्टी निकटका सञ्चारकर्मी मार्फत पनि अराजकता मचाउन रणनीतिक रूपमै लागेको एमाले केन्द्रीय सचिवालय बैठकमा विश्लेषण भएको थियो। प्रचण्डको निशानामा ओली। यता माओवादी केन्द्रको स्थायी समिति बैठकले 2/3 सरकार असफलतातर्फ गएको भन्दै सरकारको कामप्रति प्रश्न उठाएको छ। सरकारप्रति जनताको विश्वास घटेको र स्थानीय तहको निर्वाचन परिणामले पनि एमाले दुई दलीय आवश्यकताको दाबीलाई खण्डित गरेको जिकिर माओवादी केन्द्रको छ।
उपनिर्वाचनले एउटा उत्साहको वातावरण बनाएको छ, नम्बर एक। नम्बर दुई, काङ्ग्रेस र एमाले दुई दलीयतातिर लाने जुन सोच बनाएको थियो नि, त्यो सोचलाई खण्डित गरेको छ। र अहिले काङ्ग्रेस एमालेको चाहिँ झन्डै दुई तिहाईको सरकारले जुन खालको चाहिँ जनताको हितको लागि काम गरिरहेको छ।
माओवादी र एमाले बीच कडा घोषपेच चलिरहेको छ भने एमाले ओलीको चीन भ्रमणलाई सफल भनिरहँदा माओवादी केन्द्रले खासै प्रगति नभएको जिकिर गरेको छ। माओवादी र एमाले बीचको विवाद उत्कर्षमा पुग्दै गर्दा शीर्ष तहमा नै एक अर्कामाथि आरोप प्रत्यारोपको श्रृङ्खला झन्झन बढिरहेको छ।
यो सरकार सुशासनका विरुद्ध, सामाजिक न्यायका विरुद्ध, आर्थिक विकासका विरुद्ध देशलाई झन पछि झन अँध्यारोतिर धकेल्ने काममा गइ नै राखेको छ।
कम्बोडियामा केपी ओलीको 32.5 अर्ब रुपियाँ छ भनेर हल्ला चलेको छ। अहिले त्यो एउटा नक्कली चिरकटो पनि निकालेछ। त्यो नक्कली चिरकटो 1 करोड 11 लाख तिरेर यो मैले चाहिँ बल्ल पाएको भनेर गफलाउनेहरू पनि देखिए।
दुई दल र नेताहरूबीच उच्च तहमै विवाद र सङ्घर्ष चल्न थालेको छ। यस्तो विवादले राजनीतिक ध्रुवीकरण हुने र द्वन्द्व बढ्ने खतरा समेत उत्तिकै देखिन्छ। तर प्रचण्ड र ओली बीचको विवादले कस्तो रूप लिन्छ भन्ने विषय भने अहिले नै खुलिसकेको छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
स्थानीय तहको उपनिर्वाचन सम्पन्न भएपछि विपक्षी दलहरू आन्तरिक समीक्षामा जुटेका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा नेपाल तथा संसद बाहिर रहेको विप्लव नेकपा पनि आन्तरिक छलफलमा जुटेको हो। विपक्षी दलहरूले स्थानीय तह उपनिर्वाचनको समीक्षा गरिरहँदा विप्लव भने 84 सालको निर्वाचनको तयारीमा छन्। एक रिपोर्ट।
स्थानीय तहको उपनिर्वाचनबाट हौसिएको प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्र आगामी निर्वाचनमा एक्लै लड्ने हैसियतमा देखिएको छ। ठूला दलबीचको गठबन्धनले मात्रै पार्टी जोगिएको आरोप लागेको माओवादी केन्द्र स्थानीय तह निर्वाचनमा दोस्रो स्थानमा रह्यो। स्थानीय तहको उपचुनावको समीक्षासहित आगामी निर्वाचनको रणनीति बनाउन कसिएको माओवादी दुई दलीय वकालत गरेको काङ्ग्रेस र एमालेको योजना असफल भएको निष्कर्ष नै निकालेको छ। आगामी निर्वाचनलाई लक्षित गरी संगठन विस्तारमा लागेको माओवादी खबरदारी सभा र पालिका सम्मेलन एकसाथ अघि बढाउने तयारीमा छ। सांगठनिक संरचना बनाउने योजनामा समाजवादी। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि 2 दिनदेखि आन्तरिक छलफलमा जुटेको छ। स्थानीय तहको उपचुनावमा देखिएको कमजोर नतिजाको समीक्षा गर्दै पार्टी नेताहरूको जिम्मेवारी हेरफेर तथा सांगठनिक संरचना फेरबदल गर्ने योजनामा समाजवादी रहेको छ। 10औं राष्ट्रिय सम्मेलन सम्पन्न गरे पनि नेताहरूको कार्य विभाजन हुन सकेको थिएन। माधव नेपाल नेतृत्वको 7 सदस्यीय कार्यदलको प्रस्तावका आधारमा नेताहरूको कार्य विभाजन गर्ने गरी सचिवालय बैठकमा छलफल भइरहेको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा जारी बैठकमा महासचिव घनश्याम भूषालले पार्टी निर्माण बारेमा प्रस्ताव पेश गरेका छन्। उपचुनावको समीक्षामा जसपा नेपाल।
उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले पनि स्थानीय तहको उपचुनावको समीक्षा गरिरहेको छ। पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा शुक्रबारदेखि सुरु भएको कार्यकारिणी समितिको पूर्ण बैठकमा चुनावी मत परिणाम र निर्वाचनमा पार्टी नेतृत्वको भूमिकाबारे छलफल भइरहेको नेताहरूले बताएका छन्। स्थानीय तहमा 12 स्थानमा उम्मेदवारी दिएको जसपा नेपालले 2वटा वडा अध्यक्षको पद जितेको छ। निर्वाचन उपयोगको रणनीतिमा विप्लव। माओवादी सहितका विपक्षी दलहरूले स्थानीय तहको उपचुनावको समीक्षा गरिरहँदा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा भने आगामी 84 सालको निर्वाचन उपयोग गर्ने योजनामा रहेको छ। यसअघिका निर्वाचन बहिष्कार गर्दै आएका विप्लवले पछिल्लो पटक स्थानीय तहको उपचुनावमा भाग नलिए पनि वाम उम्मेद्वारहरूलाई समर्थन जनाएको थियो। कपिलवस्तुमा बिहिबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा विप्लवले पेश गरेको राजनीतिक प्रस्तावमा आगामी 84 सालको निर्वाचन उपयोग गर्ने स्पष्ट गरेका छन्। त्यसका लागि तयारीमा रहन कार्यकर्ताहरूलाई निर्देशन नै दिएका छन्। यसअघि मोहन वैद्यले 74 सालको निर्वाचन उपयोग गर्दा पनि विप्लवले बहिष्कार गरेका थिए। पछिल्लो पटक चीनसँग भएको बीआरआई सम्झौताको विषयलाई लिएर सत्तारूढ प्रमुख दुई दल नेपाली कांग्रेस र एमाले बीच दरार उत्पन्न भइरहेका बेला विपक्षी दलहरूको आन्तरिक छलफल अर्थपूर्ण मानिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुरमा मुद्दा दायर गर्ने प्रहरीको तयारी छ। रवि विरुद्ध मुद्दा दायरको अन्तिम तयारी भइरहँदा उनी व्यक्तिविशेष टिप्पणी गर्दै सूर्य थापामाथि आक्रोश पोखिरहेका छन्। म्याद थपका लागि अदालत उपस्थित गराउँदा रविले सूर्य थापामाथि आक्रोश पोखेका हुन्। रविले अहिले किन थापा विरुद्ध आक्रोश पोख्न थालेका छन् त? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुद्दा दायरको अन्तिम तयारी भइरहँदा रवि भने एमाले नेता सूर्य थापामाथि आक्रोश पोख्न थालेका छन्। सहकारी ठगीबारे अनुसन्धान गर्न एमाले सांसद सूर्य थापा नेतृत्वमा समिति गठन गरिएको थियो। यो समितिमा कंग्रेस, एमाले, माओवादी केन्द्र, रासोपा र राप्रपाका सदस्यहरू सहभागी थिए। त्यही समितिले रवि लामिछानेमाथि सहकारीको रकम गोर्खा मिडियामा आएको र त्यो अपचलन भएकोमा दोषी करार गर्दै अनुसन्धान गर्नुपर्ने भन्यो। समितिले सहकारी ठगीमा नभई सहकारीबाट गोर्खा मिडियामा आएको रकम अपचलनमा रविलाई दोषी करार गरे पनि रासोपाका नेताहरूले रविले क्लिन चिट पाएको दावी गरिरहे।
जिम्मेवारी र जवाफदेहिता त आफू आफू जवाफदेही रहेको, आफू कार्यकाल भएका बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले, मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ।
वित्तीय विश्लेषणहरू हाम्रो एकदम प्राविधिक सिए टिमले गरेको वित्तीय विश्लेषणको आधारमा जुन आरोप, जुन आक्षेप मान्य रवि लामिछानेमाथि लगाइएको थियो, सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ।
यसरी सहकारी सम्बन्धी छानबिन समितिको रिपोर्टपछि चलेका टिप्पणीमा कंग्रेस भने क्लिन चिट नभएको जिकिर गर्नेमै केन्द्रित थियो। कंग्रेस महामन्त्री गगन थापाले त क्लिन चिट भन्नेहरू छट्टु भएको र रविले बाहिरै बसेर सहकारी ठगेको पुष्टि भएको जिकिर नै गरे भने सभापति शेरबहादुर देउवाले रविले सहकारी ठगेको विषयले आफू अचम्ममा परेको प्रतिक्रिया दिए।
सहकारीको धेरै ठुलो गर्नुभएको छ, यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। म त वास्तवमा यो पत्याएकै थिइनँ यस्तो छ भनेर, त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद छ। रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुन्छ भने यस्तो चलाख मान्छे, म त छक्कै पार्थेँ सुन्दाखेरि। तपाईँलाई उसलाई पनि जितिदिनु भयो तपाईँले, त्यसमा धन्यवाद, तपाईँलाई धन्यवाद दिन्छु।
त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ। अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने, सभा मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले किर्ते गर्नुभएकोले किर्ते मामलामा मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगी मामला मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। अनि अब छट्टु भने कि के भन्ने, अनि बाहिर आएर के भन्नुहुन्छ भने मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँलाई त एउटा पनि दोष लागेको देखिएन, तपाईँले आर्थिक सफा एकदम क्लिन हुनुभएको छ भनिसकेपछि अनि सर सबैले ताली बजाउँछ।
सहकारी ठगीको विषयमा जसरी विषय उठ्यो त्यसमा रासपा पनि सहभागी थियो, तर पछिल्लो समय रवि संसदीय समितिका सभापति सूर्य थापा विरुद्ध खनिन थालेका छन्। रविले इजलासमा बयानका क्रममा सूर्य थापाले मिडियामा बोलेका कुराहरू अनुसार नै आफूमाथि व्यवहार भएको भन्दै आक्रोश पोखे। थापाले सम्पत्ति शुद्धिकरणदेखि विभिन्न मुद्दा आकर्षित हुने भनी गरेको जिकिर अनुसार नै व्यवहार भएको उनको आरोप छ। रविले आक्रोशित हुँदै राज्यले गरेको व्यवहारमा अदालत मूक दर्शक बनेको आरोप नै लगाएपछि न्यायाधीशले उनलाई सचेत बनाउँदै सामान्य नागरिक स्तर अनुसन्धानका लागि म्याद थप भएको र अदालतमा अभियोजनको विषय नै नआएकाले यस्तो भन्न नहुने भनेको बताइएको छ। रविले थापालाई आरोप लगाउन थालेपछि थापाले पनि प्रतिक्रिया दिएका छन्। थापाले इजलास समक्ष रविको आक्रोशपछि क्लिन चिटको भ्रम र प्रतिशोधको नाममा कपटपूर्ण नाटकसँगै मेरा विरुद्धको हेट क्याम्पियन र गाली गलौज 5 जिल्ला पुगेर पोखरा फर्किएपछि अदालत समक्ष छत्ताछुल्ल पोखिएछ भन्दै आक्रोश पोखेका छन्। यस्तै उनले प्रतिवेदन सर्वसम्मतिले पारित भएको समेत स्मरण गराएका छन्। एमाले रवि निर्दोष रहेको दावी गर्ने गर्थ्यो, जुन बेला रासपा एमाले सहित सत्ता सहकार्यमा थियो। प्रहरी के गर्दैछ? प्रहरीले रवि लामिछानेलाई बिहिबार 5 दिनका लागि म्याद थप गराइसकेको छ। प्रहरीले शुक्रबारदेखि गणना गर्दा पनि अभियोजन लैजाने समय 9 दिन मात्रै छ। यसरी हेर्दा अब छिट्टै सरकारी वकिलको कार्यालय हुँदै अदालतमा मुद्दा जानेछ। यस्तोमा प्रहरीले रवि विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोपसहित अभियोजन गर्ने तयारी गरिरहेको छ भने रविलाई अदालत पेश गरेपछि हुने थुन्चेक बहसपछि नै यो विषयमा थप प्रश्न हुनेछ। यद्यपि सरकारी वकिलको कार्यालयले नै मुद्दाको विरुद्ध चलाउने नचलाउने भन्ने निर्णय भने गर्न सक्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्व चयनका लागि शुक्रबार मतदान सम्पन्न भएको छ। केन्द्रीय समिति, 10 प्रदेश समिति र 77 जिल्ला शाखा तथा 41 प्रतिष्ठान शाखामा नयाँ नेतृत्व चयनका लागि मतदान भएको हो। झण्डै 6 महिना अघि महासंघको 27औं महाधिवेशनको उद्घाटन कार्यक्रम सम्पन्न भए पनि सदस्यता विवादका कारण निर्वाचन हुन सकेको थिएन। लामो समयको विवाद र रस्साकसीका बीच सम्पन्न भएको यो निर्वाचन पनि राजनीतिक विकिरणबाट अछुतो बनिरहन सकेन। एक रिपोर्ट।
पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघको 27औं महाधिवेशन उद्घाटन सम्पन्न भएको 6 महिनापछि मात्रै मतदान सम्पन्न भएको छ। राजनीतिक दल सम्बद्ध प्रमुख तीर पत्रकार संगठनहरू बीचको सदस्यता विवादका कारण महासंघ अध्यक्ष विपुल पोखरेलले राजीनामा दिएका थिए। पोखरेलको राजीनामापछि कार्यवाहक अध्यक्ष बनाइएका रमेश विष्टले पनि निर्वाचन गर्न नसक्ने भन्दै राजीनामा दिएपछि बाला अधिकारीले कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हालेकी थिइन्। बालाकै नेतृत्वमा सबै जिल्ला शाखा अध्यक्षहरूको भेला बोलाएर निर्वाचन गर्ने निर्णय भएको थियो। जिल्ला र प्रदेशलाई सिफारिस गरेको सदस्यलाई मात्रै मान्यता दिने निर्णय गरी निर्वाचन सम्पन्न गरिए पनि सदस्यता शुद्धिकरणको विवाद कायमै रहेको छ भने महासंघका दलीय छाया कायमै रहेको छ। महासंघका सत्तारूढ प्रमुख दुई दल नेकपा एमाले र नेपाली कंग्रेस सम्बद्ध पत्रकारहरूको संयुक्त प्यानल तथा प्रमुख विपक्षी माओवादी केन्द्र सहितका दलहरू सम्बद्ध पत्रकारहरूको अर्को समूह प्रतिस्पर्धामा उत्रिएको हो। दलीय आबद्धता भएका संगठनहरूको समूहगत प्रतिस्पर्धाका कारण फेरि पनि महासंघमा श्रमजीवी पत्रकारहरू उपेक्षित हुने देखिएको छ। यद्यपि महासंघको चुनावले सञ्चारकर्मीहरूलाई एकीकृत गर्न र उनीहरूको समस्या समाधान गर्न नेतृत्व प्रदान गर्ने विश्वास पत्रकारहरूको छ।
आइदर अर छन् भनेपछि अब यसमा त ती भएका राम्रै भएका साथीहरू होलान्, व्यावसायिक हुन्। अब उहाँहरूको लामो अनुभव छ, जो जसले जिते पनि अध्यक्षमा उठ्ने नेतृत्व लामो अनुभव छ। तर उहाँहरूले जिम्मेवारीमा नभएको बेलामा भन्दा जिम्मेवारीमा आइसकेपछि व्यावसायिक हकहित र प्रेस स्वतन्त्रताको पक्षमा पैरवी गर्ने संस्था बनाउन सक्नुहोस् भन्ने मेरो शुभकामना छ।
मतदाता उत्साहजनक भए पनि निर्वाचन प्रक्रियाको पारदर्शिता र निष्पक्षतामाथि केही प्रश्न उठेका छन्, जसले आगामी नेतृत्वको कार्यप्रति थप दबाव सृजना गरेको छ। अब नवनिर्वाचित टोलीले पत्रकारहरूको अपेक्षा पूरा गर्दै महासंघलाई थप सशक्त बनाउने चुनौती सामना गर्नुपर्नेछ। राजनीतिक र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर महासंघले प्रेस स्वतन्त्रता, सूचनाको पहुँचको अधिकार र दुरुपयोगको विरुद्ध लड्न स्पष्ट नीति र योजना बनाउनु पर्नेमा पत्रकारहरूको जोड छ। पत्रकारलाई पेसागत रूपमा सक्षम बनाउने र मिडिया जगतमा विश्वसनीयता कायम राख्ने प्रतिबद्धता उनीहरूको छ।
व्यावसायिक पत्रकारितालाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ हामीले नेतृत्व चयन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो र एउटा स्वतन्त्र र व्यावसायिक पत्रकारिताको चाहिँ हामी पक्षमा हामी सधैँ रहनेछौँ। हाम्रो यो निर्वाचनले पनि यसैलाई चाहिँ हामीले चाहिँ बढावा दिन्छ भन्ने विश्वास गरेको छु।
नेपाल पत्रकार महासंघले सम्पूर्ण पत्रकारहरूको हक, अधिकार र व्यावसायिक सुरक्षाको सुनिश्चितता गर्ने मात्र होइन, स्वतन्त्र र जिम्मेवार पत्रकारितालाई प्रवर्धन गर्ने स्पष्ट दृष्टिकोण प्रस्तुत गर्दै समाजमा सकारात्मक परिवर्तन ल्याउने प्रभावकारी भूमिका खेल्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोल र महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
स्वस्थ जीवनका लागि स्वच्छ हावा अपरिहार्य भए पनि पछिल्लो समय विभिन्न मानवीय क्रियाकलापका कारण वायुको स्तर खस्कदो क्रममा छ। अझ सुक्खा मौसममा वायुको स्तर निकै हानिकारक समेत हुने गर्दछ। यही विषयलाई मनन गर्दै विगतमा जस्तै यस वर्ष पनि काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र प्लास्टिकजन्य फोहोर जलाउन निषेध गरी यस्तो कार्य गरे कडा कारबाही गर्ने भन्दै सचेत समेत गराएको छ। महानगरमा हाल कस्तो छ त चिसो अनि चिसोबाट कसरी जोगिने? एक रिपोर्ट।
नेपालमा वायु प्रदूषणका कारण वर्षेनी 42,000 भन्दा बढीको मृत्यु हुने गरेको छ, जसमध्ये काठमाडौँमा मात्रै 5,000 भन्दा बढीको मृत्यु वायु प्रदूषणका कारण हुने गरेको तथ्याङ्क छ। विश्व स्वास्थ्य संगठन WHO को प्रतिवेदन अनुसार दूषित हावाका कारण प्रत्येक वर्ष विश्वमा 70 लाख मानिसको मृत्यु हुने गरेको छ। साथै विगत 30 वर्षमा वायु प्रदूषणका कारण स्वास्थ्यमा धेरै घातक असरहरू समेत देखिएको WHO को प्रतिवेदनमा छ। वायु प्रदूषणका कारण सामान्यदेखि जटिल खालका स्वास्थ्य समस्या समेत देखिने गर्दछ। प्रदूषित वायुमा carbon monoxide, ozone, nitrogen high oxide र सल्फर हाई अक्साइड जस्ता हानिकारक सूक्ष्म कण समेत रहने भएकाले यस्तो दूषित हावाले मानिस, जनावर र वनस्पतिमा समेत हानिकारक प्रभाव पार्ने गर्दछ। यही विषयलाई मनन गर्दै काठमाडौँ महानगरपालिकाले प्लास्टिक जन्य फोहोर मैला तथा अन्य फोहोर जलाउने कार्य निषेध गरेको छ। काठमाडौँ महानगरपालिकाले दूषित हावामा थप सहयोग पुर्याउने प्लास्टिक जन्य फोहोर जलाउन हरेक वर्ष सूचना नै जारी गरी नागरिकलाई सचेत गराउँदै आएको बताउँछ।
लङ्स र हार्टतिर चाहिँ एट्याक हुने चिजहरू त्यसमा चाहिँ भएको पोइजनस भएको कारणले गर्दाखेरि यदि हामीले त्यसलाई चाहिँ न्यूनीकरण गर्न खोज्यौँ भने या चाहिँ त्यसलाई बाल्न चाहिँ हामीले चाहिँ कठिन त्यसलाई बाल्नको लागि चाहिँ रोकथाम गर्न खोज्यौँ भने पक्कै पनि हामी श्वास प्रश्वासमा अलिक सहजता हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि हामी एकचोटि मात्र त्यसलाई प्रचार गर्दै गर्दाखेरि एकचोटिको लागि मात्र हो कि भन्ने मान्छेको अहिले कन्सियस छ। त्यसले गर्दाखेरि हरेक वर्ष चाहिँ हामीले यसलाई चाहिँ अवेरनेसको रूपमा लगायो हो।
वायु प्रदूषणले मानव स्वास्थ्यको हरेक अङ्गमा असर गर्ने विज्ञहरूले औलाउँदै समेत आएका छन्। वायु प्रदूषणले सबैभन्दा पहिले त श्वास प्रश्वास प्रणालीका अङ्गहरू नाक, मुख, घाँटी, श्वास प्रश्वास नली र फोक्सोमा असर पर्ने गर्दछ, जसले गर्दा निमोनिया, दम र फोक्सोको क्यान्सर जस्ता समस्या निम्तन सक्छ। साथै दूषित हावाका कारण मृगौला बिग्रने जोखिम पनि उच्च हुने बताइन्छ। वातावरणमा थुप्रिएको प्लास्टिकले मानव जीवन र जैविक विविधतामा प्रभाव पार्ने विज्ञहरूले औँलाउँदै आएका छन्। साथै प्लास्टिक जलाउँदा स्वास्थ्यका लागि हानिकारक ग्यास निस्कने र यो ग्यास वायुमा मिसिँदा स्वास्थ्यमा प्रतिकूल असर समेत पार्ने गर्दछ।
अब त्यसको लागि सरकारले के गरिरहेछ त भन्दाखेरि एउटा काठमाडौँको लागि कार्ययोजना बनाएको छ, बनाएर मन्त्री परिषदले समेत पारित गरेको छ। काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076, 5 वर्ष अगाडि।
प्लास्टिक जन्य फोहोर जलाउँदा हावा दूषित बन्ने र यसले स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने विषयलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले प्लास्टिक जन्य फोहोर जलाउन निषेध गर्नु पर्यावरणका लागि एक सकारात्मक कदमका रूपमा लिन सकिन्छ। साथै नागरिकले पनि वायु प्रदूषणलाई बढाउन मद्दत पुर्याउने यस्ता गतिविधि नगर्न सचेत र जागरुक हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाको सहकार्यमा टुकुचाको दायाँ बायाँ करिडोर निर्माणको योजना बने पनि उच्च अदालत पाटनको आदेशपछि महानगर टुकुचा खोज्ने अभियानबाट पछि हट्न बाध्य बन्यो। तर पछिल्लो समय महानगरपालिकाका जनप्रतिनिधिले नै टुकुचाको दायाँ बायाँ करिडोर निर्माण गरिनुपर्ने माग राखेपछि टुकुचाको बहस पुनः सतहमा आएको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन वर्षौंदेखि जमिनमुनि गुमनाम रहेको इक्षुमती अर्थात् टुकुचा खोलाको खोजीमा जुटे। ठूला व्यापारिक भवन र कंक्रिटका संरचनाभित्र हराएको टुकुचा खोला खोज्ने महानगरको निर्णयले चौतर्फी चर्चा पनि पायो। 2079 भदौ 30 गते एकाएक डोजरसहित महानगरको टोली जयनेपाल हल पुग्यो र जमिनबाट 15 फिट मुनि टुकुचा खोलाको अंश फेला पर्यो। जयनेपाल हलदेखि काठमाडौँ प्लाजासम्मका भवन भत्काइने भनेपछि घर तथा जग्गा भएका जग्गा धनी र सङ्घ संस्था गरी 22 जनाले उच्च अदालत पाटनमा रिट हाले। अदालतको सुनवाई महानगरको फेभरमा नभएपछि महानगरको कदममा ब्रेक लाग्यो। तर अदालतबाट सुनवाई भएको करिब 2 वर्षपछि टुकुचाको बहस पुनः सतहमा आएको छ। महानगरपालिकाका जनप्रतिनिधिले नै टुकुचाको दायाँ बायाँ करिडोर निर्माण गरिनुपर्ने माग अघि सारेका छन्। दायाँ बायाँ 4-4 मिटरको मात्र करिडोर निर्माण गर्दा पनि राजधानीको सवारी जाम कम हुने भन्दै जनप्रतिनिधिले काठमाडौँको मध्य भाग भएर बग्ने इक्षुमती टुकुचाको करिडोर निर्माणमा जोड दिएका छन्।
इच्छुमती करिडोर खोल्न महानगरपालिका नै लाग्नुपर्ने माग वडाध्यक्षहरूको छ। यता काठमाडौँ महानगरले आफ्नो पहिचान सुरक्षित गर्नका लागि खोला नालाको संरक्षणमा जोड दिइरहेको बताएको छ। तर महानगर भने अदालतको आदेशपछि आफ्नो हातमा केही नरहेकाले भूमि व्यवस्था मन्त्रालयले खोलामाथि बनेका संरचनाको क्षतिपूर्ति दिएर समस्या समाधान नगरेसम्म केही गर्न नसकिने बताउँछ।
महानगर मात्र होइन, त्यसमा चाहिँ सहरी विकास मन्त्रालय पनि त्यसमा आबद्ध थियो। योभन्दा पहिला दुवैजनाको सहकार्यमा त्यहाँ चाहिँ हामी करिडोर निर्माण गर्ने भनेर लागि परेको हो र मुद्दामा गयो। मुद्दामा गइसकेपछि चाहिँ करिडोर निर्माण गर्नेमा उहाँहरूको रोकटोक छैन, तर जसको निजी सम्पत्ति छ त्यसलाई चाहिँ क्षतिपूर्ति सहितलाई दिएर त्यो निर्माण गर्नुपर्छ भन्ने खोजिएको छ र त्यो क्षतिपूर्तिको लागि चाहिँ भूमि सुधार मन्त्रालयमा गएछ र भूमि सुधार मन्त्रालयले नेपाल सरकारको मन्त्रालय, नेपाल सरकारको बोर्डबाट चाहिँ निर्णय गरेर फेरि त्यसलाई क्षतिपूर्ति दिन सक्यो भने त्यो काम सुरु हुन्छ।
टुकुचा खोज्ने अभियानमा काठमाडौँ महानगरपालिकाले विभिन्न स्थानमा खोलामाथि बनेका कंक्रिटका संरचना हटाएको थियो। करिडोर नबन्ने देखेपछि ती स्थानहरूमा पनि पुनः स्थानीयहरूले संरचना बनाइसकेका छन् भने वरपरका बासिन्दाले दुर्गन्ध झेल्नु परिरहेको छ। वर्षौंदेखि जमिन मुनि थुनिएर रहेको टुकुचा खोलालाई पुनर्जीवन दिने वा यथास्थितिमा छाडिदिने यसको छिनोफानो गर्ने अधिकार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको काँधमा छ। यस्तोमा मन्त्रालयले क्षतिपूर्ति दिएर समस्या समाधान गर्छ वा यथास्थितिमा छोडिदिन्छ भन्ने चाहिँ आगामी दिनले नै बताउनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब पालो गुड न्युजको।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको पहिलो 4 महिनाको आर्थिक विवरण सार्वजनिक गरेको छ। मुलुकमा शोधनान्तर स्थिति उल्लेख्य सुधार हुँदै जाँदा 2 खर्ब 5 अर्ब 83 करोडले बचतमा पुगेको विवरण राष्ट्र बैंकले सार्वजनिक गरेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 37% वृद्धि हो। त्यस्तै अमेरिकी डलरमा पनि सुधार देखिएको छ। यसपटक अघिल्लो वर्षको तुलनामा 1 अर्ब 53 करोड रुपैयाँ बढी बचत भएको छ। त्यसैगरी चालु खाता र पुँजीगत ट्रान्सफरमा सुधार देखिएको छ। चालु खाता 1 खर्ब 43 अर्ब 42 करोडले बचतमा छ। अघिल्लो वर्षको सोही अवधिमा यो 97 अर्ब 10 करोडमा सीमित थियो। त्यस्तै खुद पुँजीगत ट्रान्सफर 2 अर्ब 47 करोड पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा बढी हो। प्रत्यक्ष वैदेशिक लगानीमा पनि उल्लेख्य सुधार हुँदै 5 अर्ब 76 करोड भित्रिएको छ भने निर्यात र आयातको अवस्थामा भने मिश्रित परिणाम देखिएको छ। कुल वस्तु निर्यात 4.2%ले वृद्धि भई 52 अर्ब 67 करोड पुगेको छ। भारततर्फको निर्यात 8.4%ले बढे पनि चीन र अन्य मुलुकतर्फ भने क्रमशः 18.3 र 3%ले घटेको छ। आयाततर्फ भने कुल आयात 0.2%ले वृद्धि भई 5 खर्ब 13 अर्ब 39 करोड पुगेको छ। भारत र चीनबाट आयात बढे पनि अन्य मुलुकबाट 5%ले कमी आएको छ। यो 4 महिनाको समीक्षामा मुख्य वस्तुहरूसँग व्यापार घाटा घटेको छ। वस्तुगत रूपमा सोयाबिन तेल र पोलिस्टर यान जस्ता वस्तुको निर्यात वृद्धि भएको छ भने पाम तेल र सुन जस्ता वस्तुको आयात घटेको छ। कुल व्यापार घाटा 0.3%ले कमी भई 4 खर्ब 60 अर्ब 72 करोडमा झरेको छ। निर्यात आयात अनुपात 10.3%मा सुधारिएको छ। यो 4 महिनाको समीक्षा हेर्दा नेपालको आर्थिक सुधारको संकेत प्रत्यक्ष देखिएको छ। शोधनान्तर स्थिति र चालु खातामा उल्लेख्य सुधार हुनु सकारात्मक भए पनि आयात निर्यातको सन्तुलन कायम गर्न थप प्रयास आवश्यक देखिन्छ।
अब टप 50।
नेपाल पत्रकार महासंघमा नयाँ नेतृत्व चयनका लागि मतदान सम्पन्न भएको छ। 30 वर्षमा पृथ्वीको 3/4 जमिन स्थायी रूपमा सुक्खा भएको संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनले जनाएको छ। हरितगृह ग्यास उत्सर्जनलाई रोक्न नसके विश्वको 3% सिमसार भूमि सुक्खा भूमिमा परिणत हुने राष्ट्रसङ्घले चेतावनी दिएको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प टाइम म्यागजिनको वर्ष व्यक्ति घोषित भएका छन्। ऐतिहासिक राजनीतिक पुनरागमन, विश्वमा अमेरिका र अमेरिकी राष्ट्रपतिको भूमिका परिवर्तनका लागि डोनाल्ड ट्रम्पलाई म्यागजिनको वर्ष व्यक्ति घोषित गरिएको हो। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्ध फेरि महाभियोग प्रस्ताव दर्ता भएको छ। प्रस्तावमा शनिबार मतदान गरिनेछ। अस्ट्रेलियामा बढी तौल हुनु रोगको प्रमुख जोखिम कारक रहेको तथ्याङ्क सार्वजनिक भएको छ। 7.6% रोगको कारक धुम्रपानको प्रयोग पनि रहेको छ। दक्षिणी भारतको एक निजी अस्पतालमा आगलागी हुँदा 6 जनाको मृत्यु भएको छ। आगलागीमा परि 2 दर्जनभन्दा बढी व्यक्ति घाइते भएका छन्। आगलागीको कारणबारे अनुसन्धान भइरहेको बताइएको छ। पुष्पा श्रृङ्खलाका अभिनेता अल्लु अर्जुनलाई 14 दिनका लागि न्यायिक हिरासतमा पठाइएको छ। हैदराबादको नामपल्ली अदालतले उनलाई न्यायिक हिरासतमा पठाएको छ। तेलुगु नायक अल्लु अर्जुनलाई हैदराबाद प्रहरीले शुक्रबार उनको घरबाट पक्राउ गरेको थियो।
र भारतीय प्रधानमन्त्री मोदी लगायत नेताहरूले सन् 2001 को संसद आक्रमणमा मृत्यु भएका प्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। सन् 2001 को डिसेम्बर 13मा लस्कर ए तैयबा र जैश ए मोहम्मदले संसदमा आक्रमण गर्दा दिल्ली प्रहरीका 5, संसद सुरक्षा सेवाका 2 जवान, सीआरपीएफका 1 जवान र 1 मालीको मृत्यु भएको थियो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपाल प्रिमियर लिग एनपिएलमा लुम्बिनी लायन्सको यात्रा पराजयमा अन्त्य भएको छ। आफ्नो अन्तिम खेलमा लुम्बिनीले कर्णाली याकसँग 5 रनले पराजित भएको हो। शुक्रबारको जितले कर्णाली प्लेअफको नजिक पुगेको छ। सहज जितको बाटोमा देखिएको लुम्बिनी अन्तिम ओभरहरूमा लडखडाउँदा हार स्वीकार्न बाध्य भयो। 18 ओभर 1 बलमा लुम्बिनीका ब्याटर साद बिन जाफर दुर्भाग्यपूर्ण रन आउट भएपछि खेल कर्णालीको पक्षमा मोडिएको थियो। लुम्बिनीका लागि टम मोर्स 36, यसैगरी सन्दीप जोरा 24, साद बिन जफर र आशुतोष घिरैया समान 16-16, यसैगरी अर्जुन साउद र कप्तान रोहित पौडेलले क्रमशः 13 र 10 रन बनाए भने अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। कर्णालीका लागि जेसस मकसुद 2, विलियम बसिस्टो, यसैगरी सम्पाल कामी, नन्दन यादव, विपिन शर्मा 1-1 विकेट लिए। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको कर्णालीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 128 रन बनाएको थियो। यस्तै शुक्रबार नै भएको अर्को खेलमा विराटनगर विजयी भएको छ। विराटनगरले चितवनलाई 51 रनले पराजित गरेको हो। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डबीच जुहारी। ओली विरुद्ध प्रचण्डको निरन्तर लाञ्छना। ओलीले गरे सशक्त प्रतिवाद। प्रचण्डले एमाले विरुद्ध भ्रम फैलाउने गिरोहको नेतृत्व गरेको ओलीको आरोप।
मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको।
स्थानीय तहको उपचुनावपछि विपक्षी दलहरू पार्टीको आन्तरिक समीक्षामा। खबरदारी सभा र पालिका सम्मेलन एकसाथ अघि बढाउने माओवादीको तयारी। 84को निर्वाचन उपयोग गर्दै विप्लव। रासोपा सभापति लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुरमा मुद्दा दर्ता गर्ने प्रहरीको तयारी। म्याद थपका लागि अदालत लैजाँदा सूर्य थापामाथि रविको आक्रोश। महाधिवेशन उद्घाटनको 6 महिनापछि नयाँ नेतृत्वका लागि पत्रकार महासंघको मतदान सम्पन्न। महासंघमा दलीय छाया कायमै, फेरि ठूला संगठनको कब्जामा पर्ने निश्चित।
जिम्मेवारीमा आइसकेपछि व्यवसाय र
श्रमजीवीको मुद्दामा ओझेल।
पक्षमा पैरवी गर्ने संस्था बनाउन सक्नुहोस् भन्ने मेरो शुभकामना।
र नेपालमा वायु प्रदूषणका कारण वर्षेनी 42,000 भन्दा बढीको मृत्यु। मानवीय क्रियाकलापका कारण काठमाडौँको वायुको स्तर खस्किँदै काठमाडौँमा प्लास्टिक जन्य फोहोर जलाउन निषेध। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न।
काठमाडौँको कमलादी स्थित टुकुचा खोलामाथिको सडक भाँसिएको सडक 4 महिनापछि निर्माण पूरा गरी सञ्चालनमा ल्याइएको छ। एउटा भ्वाङ टाल्न 4-4 महिना लगाउँदा पनि ठूला योजना पूरा गरे भन्दै रिबन काटेर उद्घाटन गरिरहनुपर्छ। पर्छ भन्नेले तालीमा र पर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।